नमस्कार अनि हार्दिक स्वागत छ दर्शक महानुभावहरू। हामी कमलबजार नगरपालिकाको कार्यालयमा छौँ यति बेला र कमलबजार नगरपालिकाको कार्यालयबाट सेवा प्रवाहका सन्दर्भमा आज छोटो कुराकानी गर्नेछौँ। सँगै कमलबजार नगरपालिकाले गत वर्ष जेठ 28 गतेदेखि राष्ट्रिय परिचय पत्रको दर्ता विवरण अस्थायी स्टेशन सञ्चालनले आइसके पश्चात यहाँबाट के कसरी सेवा प्रवाह भइरहेको छ, आम नागरिकले कसरी सेवा लिइरहेका छन्, यसले समाजमा कस्तो प्रभाव पारिराखेको छ, के भन्छन् सेवाग्राही र त्यसलाई कसरी लिइराखिएको छ त भन्ने सन्दर्भमा आज म कमलबजार नगरपालिकाको कार्यालयमा निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्टसँग छोटो कुराकानी गर्नेछौँ। उहाँ हामीसँग यति बेला कुराकानीका लागि कार्यकक्षमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो संवादमा।
धन्यवाद।
हामी छोटो रूपमा यो अब कमलबजार नगरपालिकाले देशकै पहिलो पालिका स्तरबाट जुन राष्ट्रिय परिचय पत्र दर्ता विवरण अस्थायी स्टेशन यो सञ्चालनमा ल्यायो, यसका चुनौतीहरू के रहे र यसले आम नागरिकलाई जसरी अब यो सरकारले सामाजिक सुरक्षा भत्ता नवीकरणदेखि लिएर हरेक बैंकिङ कारोबारदेखि लिएर हरेक कार्यका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसके पश्चात जुन जिल्लामा जिल्ला प्रशासन कार्यालयमा धाउने चाप छ, त्यसबीचमा कमलबजार नगरपालिकामा जुन स्टेशन सञ्चालन आइसके पश्चात कस्तो पाउनु भएको छ नागरिकको प्रतिक्रिया, यसबाट सुरु गरौँ।
सर्वप्रथम नमस्कार। र हाम्रो कमलबजार नगरपालिकामा आर्थिक वर्ष 81-82 कै अवधिमा कमलबजार नगर कार्यपालिकाको निर्णय, कमलबजार नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख लगायत सम्पूर्ण पदाधिकारीहरूकै पहलबाट यो कमलबजार नगरपालिकामा राष्ट्रिय परिचय पत्र दर्ता वितरण सङ्कलन तथा यसको चाहिँ अस्थायी स्टेसनको एउटा निर्णय जुन भयो र त्यो निर्णय कार्यान्वयन गर्नका लागि कमलबजार नगरपालिकाका हाम्रा चाहिँ आदरणीय नगर प्रमुख ज्यूको अथक समन्वय प्रयासबाट र यो हामीले तोकिएकै समयमा गत आर्थिक वर्षकै जेठ 28 गते कमलबजार नगरपालिकामा राष्ट्रिय परिचय पत्र दर्ता वितरण सङ्कलन तथा यसको चाहिँ अस्थायी स्टेसनको एउटा स्वीकृति प्राप्ति भयो। कमलबजार नगरपालिकामा भएका कर्मचारीहरू, हामीसँग मौजुदा रहेका कर्मचारीहरू जुन एमआइएस शाखामा कार्यरत भएका एमआइएस अपरेटर, फिल्ड सहायक कोही कर्मचारीहरूलाई नै हामीले चाहिँ थप आर्थिक दायित्व, थप जनशक्तिहरू नराखी हामीसँग उपलब्ध भएकै कर्मचारीहरूबाटै यो सेवा सुचारू गर्ने गरी जुन एउटा पहल र प्रयास गरेका थियौँ। आजको मितिसम्म कमलबजार नगरपालिकामा यो चाहिँ राष्ट्रिय परिचय पत्र वितरण सङ्कलन जुन कार्य जुन भइरहेको छ, कर्मचारीहरू अहोरात्र खटिरहेका छन् र कमलबजार नगरपालिका लगायत ढकारी गाउँपालिका, तुर्माखान गाउँपालिकाबाट त्यहाँका नागरिकहरूलाई सहज रूपमा कमलबजार नगरपालिकामा आएर यो राष्ट्रिय परिचय पत्र जुन बनाउनु पर्ने, जुन एउटा विवरण इन्ट्री गर्नुपर्ने जुन कार्य भइरहेको छ र त्यसमा धेरै सहजता भएको छ। र आजको मितिसम्म करिब करिब 1500 भन्दा को हाराहारीमा 1500 सङ्ख्यामा नागरिकहरूले चाहिँ यहाँ नजिकै ढकारी, तुर्माखान र कमलबजार नगरपालिकाका नागरिकहरूले यो कमलबजार नगरपालिकाकै हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र वितरण यो स्टेसनबाट यो सेवा चाहिँ लिएका छन्। र अहिले पछिल्लो समयमा सदरमुकाम मोगलसेनमा ठुलो भिडभाड छ। जिल्लाभरिका स्थानीय तहहरूबाट ठुलो भिडभाड भइरहेको, विभिन्न मिडियाहरूबाट त्यो सूचनाहरू बाहिर आइरहेको, नागरिकहरूको ठुलो भिड भएको र ठुलो सङ्ख्यामा अहिले चाहिँ जिल्लामा सदरमुकाममा जुन एउटा जिल्ला प्रशासन कार्यालयबाट वितरण गर्ने काम भइरहेको छ, त्यसले जिल्ला प्रशासन कार्यालयले जुन एउटा प्रवाह गरिरहेको सेवाहरूलाई पनि हामीले हाम्रै निश्चित एउटा स्रोत साधन, हाम्रै बजेट र हामीसँग उपलब्ध भएकै जनशक्तिबाटै हामीले त्यसरी चाहिँ यसलाई व्यवस्थापन गरिरहेका छौँ। अझै यसका लागि चाहिने केही इक्विपमेन्टहरू, औजारहरू, मेसिनहरू पनि नगरपालिकाकै पहल प्रयास र आर्थिक स्रोतबाटै हामीले आजको मितिसम्म उपलब्ध गराइरहेका छौँ। कर्मचारीहरूलाई साबिकको सुविधा मात्रै हामीले उपलब्ध गराइरहेका छौँ र कर्मचारीहरूबाट त्यो माग आइरहेको छ। हामीले अहोरात्र खटिनुपर्छ, बिहान बेलुका यो काम गरिरहनु पर्ने अवस्था भइरहेको छ। हामीले केही थप इन्सेन्टिभको पनि एउटा चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने जुन आवाज आएको छ र राष्ट्रिय परिचय यो पत्र तथा पञ्जीकरण विभागबाट पनि त्यसलाई पनि केही सुविधाहरू हामीले थप गर्न सकिने स्थानीय तहले भन्ने एउटा निर्देशन परिपत्र पनि प्राप्त भएको छ। र सम्भवतः यसभन्दा पछि नगर कार्यपालिकाको बैठकले यसरी अहोरात्र खटिने कर्मचारीहरू यो राष्ट्रिय परिचय पत्र र जुन एउटा वितरण दर्ता सङ्कलन केन्द्र यो स्टेसनमा खटिएका कर्मचारीहरूलाई हामीले केही नै उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने विषयमा नगर प्रमुख, उपप्रमुखज्यू लगायत प्रशासनिक अधिकारीज्यू यसमा चाहिँ सकारात्मक हुनुहुन्छ। सम्भवतः केही निर्णय होला।
हजुर, जस्तो कि अब यो देशभरि नै पालिका तहले सञ्चालन गरेको पहिलो केन्द्र भनिन्छ। इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालय भए ठाउँमा त सेवा सञ्चालन प्रवाह भइ नै रहेको छ। त्यसका अलावा जस्तो पालिकाले नै यसरी रन गर्दै गर्दा यसको अघि यहाँले भने जस्तो के कतिको सहजता छ, असहजता छ, नत्र यो काम सेवा प्रवाहका निमित्त यसरी स्थानीय सरकारले सञ्चालन गरेको उदाहरणहरू प्राय न्यून छ। यो बीचमा कमलबजार नगरपालिकाले सञ्चालन गर्दै गर्दा कस्ता अप्ठ्याराहरू आए र त्यसलाई चाहिँ पालिकाले कसरी फेस गरिरहेको छ समाधानका लागि, अब यो राष्ट्रिय स्तरबाटै नै भनौँ न राष्ट्रिय परिचयपत्र अनिवार्य गरिसके पश्चात यसले आगामी दिनमा यसको निरन्तरताका सन्दर्भमा के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू पनि छन् सर। यस विषयमा यहाँको भनाइ के छ?
हामीसँग मौजुदा भएको कर्मचारीहरू जुन हाम्रो सामाजिक सुरक्षा कै विषयलाई लिएर त्यसलाई अद्यावधि गर्ने, दर्ता गर्ने, नवीकरण गर्ने काममा खटिने र त्यसलाई व्यवस्थापन गर्ने गरी जुन नियुक्ति भएका कर्मचारीहरू यहाँ यस अपरेटर र फिल्ड सहायक जुनको हामी कर्मचारी हुन्, उहाँहरूलाई नै हामीले थप व्यवहार, थप जिम्मेवारी, थप व्यवहार नपर्ने गरी थप एउटा दायित्व हामीले जिम्मा दिएर त्यसरी काम कारबाही अगाडि बढाइरहेका छौँ। त्यसले नागरिकहरूलाई त सहज रूपमा एउटा चाहिँ सहजता चाहिँ भएको छ र यो परिचय पत्रको विवरण प्राप्तिका लागि। र यहाँ केही कर्मचारी सङ्ख्या चाहिँ अलि अभाव नै देखिन्छ। अहिले हामीसँग भएकै कर्मचारीहरू, उपयुक्त कर्मचारीहरू जसलाई कम्प्युटर सम्बन्धी ज्ञान छ, जसले चाहिँ यसमा दक्षता छ, ती कर्मचारीहरूलाई थप हामीले यो काममा सपोर्ट गर्नका लागि थप चाहिँ खटाउनु पर्ने अवस्था पनि देखिन्छ। तपाईँको चाहिँ अद्यावधि गर्नुपर्ने जुन 2 महिना साउनदेखि भदौको अवधिमा अद्यावधि गर्नुपर्ने, अझै अहिले चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता प्रणालीलाई व्यवस्थित गर्नका लागि बायोमेट्रिक सहितको तपाईँको विवरण अपडेट गर्नुपर्ने जुन यो चरणको कार्य पनि छ र त्यो काम गर्न सामाजिक सुरक्षा भत्ता वितरणका अथवा यो विवरण अद्यावधिका लागि यता राष्ट्रिय परिचय पत्र पनि अनिवार्य गर्नुपर्ने जुन नेपाल सरकारले जुन एउटा त्यो कानुनी रूपमा जुन व्यवस्था गरेको छ, त्यसले गर्दा एकैपटक धेरै कामहरू चाहिँ गर्नुपर्ने हुँदाखेरि अलिक जटिलता, अलिकति बढी चाहिँ त्यस्तो किसिमको समस्या चाहिँ देखिएको अवस्था छ र यसलाई हामीले सहज रूपमा अगाडि बढाउनका लागि कर्मचारीहरूलाई हामीले चाहिँ परिचालन गरिरहेका छौँ र अझै यसमा चाहिँ केही कम्प्युटर सम्बन्धी दक्षता भएका कर्मचारीहरूलाई यसमा सपोर्ट र सहयोग गर्नका लागि हामीले परिचालन गर्नुपर्ने छ र नागरिकहरूका लागि अत्यन्तै राम्रो, अत्यन्तै सर्वसुलभ, अत्यन्तै सहज तरिकाले यो चाहिँ राष्ट्रिय परिचय पत्रको जुन विवरण अद्यावधिक र एन्ट्री गर्ने जुन एउटा काम भइरहेको छ, त्यसले सहजता चाहिँ भइरहेको छ। जनताहरू खुसी छन्, यसमा सन्तुष्टि छन् र यसमा चाहिँ नगरपालिका को हाम्रो चाहिँ यो कार्यपालिका बढी अनि नगरसभाको बढी र सबैलाई उहाँहरू चाहिँ आभार चाहिँ व्यक्त गर्ने कुराहरू कता यहाँ बाहिर फाटाफुट्ट सहज भएको उसमा धन्यवाद दिने कुराहरू चाहिँ प्राप्त भइरहेका छन् र अहिले यो नागरिकहरूलाई एकदमै सहज भएको कुरा चाहिँ अहिले चाहिँ यो आभास चाहिँ भएको छ।
हजुर, हामीले यहाँ फिल्ड रिपोर्टिङ गर्न पनि पुगेका थियौँ। नागरिकहरूले एकदमै अब जसै नभए जिल्लामै धाउनु पर्थ्यो, तर त्यो खर्च समय पनि बचेको छ। पालिकाले सञ्चालन गर्दै गर्दा पालिकालाई धन्यवाद छ भन्ने पनि भन्नुभएको छ। यसरी चाहिँ उत्तरदायित्व जसरी पालिकाले यो क्षेत्रमा त जसरी गरेको छ, अन्य क्षेत्रमा पनि भइदिएको भए भन्ने एउटा अपेक्षा पनि आम नागरिकमा छ। तर यो चाहिँ कार्य एकदमै प्रशंसनीय योग्य कार्य सञ्चालन भइराख्दा आम नागरिकबाट त्यस्तो प्रतिक्रिया आउँदा तपाईँ एउटा प्रशासकलाई चाहिँ कस्तो आभास हुँदो रहेछ सर?
अब यो नागरिकहरू सन्तुष्टि भयो, जनताहरूले खुसी व्यक्त गरे, जनताहरूले आभार व्यक्त गरे भने हामीले प्रवाह गरिरहेको सेवामा त्यो र हामीले गरिरहेको कामका प्रति हामी पनि सन्तुष्टि हुन्छौँ, हामी पनि खुसी हुन्छौँ र थप अझै हामीले यो प्रवाह गर्ने सेवालाई पनि अझै प्रभावकारी बनाउन, थप क्षेत्र यो सेवाका क्षेत्रहरूलाई पनि विस्तार गर्न, सहजता ल्याउनका लागि पनि एउटा जोस जाँगर र एउटा हौसला चाहिँ प्राप्त हुन्छ हामीलाई पनि।
अब राष्ट्रिय परिचय पत्र त कमलबजारमै बन्छ, तर यहाँसँगै इलाका प्रशासन पनि भइदिए भए भन्ने मान्छेको एउटा अपेक्षा, जस्तो अब विनायकमा त सञ्चालन छ, पहिलेदेखि नै सरकारको निर्णय भयो, र ती कुराहरूका लागि पहल गरे सम्भावना हुन्छ कि हुँदैन? के छ यस सम्बन्धी के छ सर?
अब नितान्त नेपाल सरकारको एउटा क्याबिनेट स्तरको अथवा चाहिँ मन्त्री परिषदको एउटा निर्णय आवश्यक हुन यसका लागि निर्णय हुन जरुरी हुन्छ र यहाँ कमलबजार नगरपालिका भनेको अछाम जिल्लाको सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 को सदरमुकाम भएको ठाउँ, अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो, केन्द्र ठाउँ हो। यो केन्द्रबाट छिमेकी पालिका तपाईँको चाहिँ ढकारी, तुर्माहा, अझै विनायकलाई पनि पाएक पर्ने गरी यो सेन्टरमा छ। त्यसैले नागरिकहरूलाई सहज रूपमा सेवा दिनका लागि नागरिकता वितरण गर्ने, अरू प्रशासनिक कुराहरू गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयबाट अरू प्रवाह हुने सेवाहरूको लागि सहज रूपमा दिनका लागि अत्यन्तै उपयुक्त र अत्यन्तै पाएक पर्ने स्थान कमलबजार नगरपालिकाको यो केन्द्र नै हो। त्यसैले सम्भवतः हाम्रो चाहिँ नगरपालिकाका निर्वाचित पदाधिकारीहरू, यहाँका अग्रज नेताहरू, यहाँबाट निर्वाचित तपाईँको प्रदेश र सङ्घीय सांसदज्यूहरू, उहाँहरूकै पहल र प्रयास भयो भने कमलबजार नगरपालिकामा पनि तपाईँको चाहिँ इलाका प्रशासन कार्यालय स्थापना लगायत अन्य सेवा त्यो कार्यालयहरू पनि, जस्तै यहाँका खाद्य संस्थानको हाम्रो डिपो कार्यालय पनि स्थापना हुने चरणमा छ। यसका लागि हाम्रो नगर कार्यपालिकाको निर्णय बमोजिम यो नगर प्रमुखज्यू उपप्रमुखज्यू यसको लागि पहल र प्रयास गरिरहनु भएको छ। 2-3 महिनाभित्र त्यो चाहिँ सुचारू हुन्छ कि भन्ने किसिमले हामीले चाहिँ अनुमान त्यो गरिरहेका छौँ। र अन्य पनि सेवा दिने कार्यालयहरू, राजस्व कार्यालयका कुराहरू, कर कार्यालयका कुराहरू, अन्य सेवा इकाइका कुराहरू, जुन सङ्घीय कार्यालयहरू धेरै टाढा जानुपर्छ, यहाँबाट तपाईँको धनगढी जानुपर्ने, यहाँबाट तपाईँको दिपायल जानुपर्ने, त्यो नागरिकहरूलाई सेवा दिनका सेवामा सहजता ल्याउनका लागि त्यस्ता कार्यालयहरूको स्थापना निर्वाचन क्षेत्रको केन्द्रमा स्थापना यहाँ राख्न, स्थापना गर्नका लागि आवश्यक अब यहाँ सबै नागरिकहरूको यसको चाहिँ आवश्यक ठानेको अवस्था छ। हामीले पनि केन्द्र र बिच पर्ने ठाउँलाई पाएक पर्ने ठाउँमा यस्ता सेवाहरू, सेवा दिने इकाइहरू स्थापनाका लागि सम्बन्धित सम्पूर्ण निकायहरूमा अनुरोध गर्दछु।
यो सामाजिक सञ्जालमा केही दिन अगाडि नगर प्रमुखले सेयर गर्नुभएको थियो। अब अहिले तत्काललाई जो जुन नेपालको द्वन्द्वको क्रममा 2058मा अछाम जिल्ला जस्तो हुँदा थुप्रै कागजातहरू नष्ट भए पश्चात यो प्रतिलिपि लिनका लागि निकै नै समस्या भइरहेको छ। जिल्लामा त एकदम घुइँचो नै भइरहेछ। त्यसलाई मध्यनजर गरी कमलबजारमा शिविर सञ्चालन गरेर यहाँ चाहिँ वितरण गर्न सकिन्छ कि अन्य अन्य नागरिकता लिनका लागि भनेर त्यो किसिमको पहल त गरिराख्नु भएको छ। त्यसको मोटामोटी के भइरहेछ काम, के छ, फलोअपमा हुनुहुन्छ कि बाहिर नागरिकहरूले त्यसको जिज्ञासा राखेका छन्, कहिले हुन्छ होला के होला भन्ने सम्मको कुरा आइरहेछ, के छ अपडेट?
अब यो हाम्रो अछाम जिल्लामा 2058 फागुन 4 गते को जिल्लामा आक्रमण हुँदाखेरि जिल्ला प्रशासन कार्यालय लगायत सो कार्यालयमा रहेका अभिलेखहरू, नागरिकता लगायतका अन्य अभिलेखहरू पूर्ण रूपमा नष्ट भएको र त्यस तत्पश्चात लिएका 58 भन्दा पछि नागरिकता जिल्ला प्रशासन कार्यालय अछामबाट जारी भएका नागरिकताको मात्रै अभिलेख जिल्ला प्रशासन कार्यालय अछाममा भएको र 58 साल फागुन 4 गते भन्दा अगाडि जिल्ला प्रशासन कार्यालयबाट नागरिकता जारी भएका जुन यहाँ कमलबजार नगरपालिकाका स्थायी नागरिकहरूमध्ये ज्येष्ठ नागरिकहरू दलितको हकमा 60 वर्ष र अन्यको हकमा 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूको विवरण सम्बन्धित वडा कार्यालयमा नागरिकताको प्रतिलिपि लिनका लागि आवश्यक पर्ने अनुसूची फारम र पुरानो नागरिकता लगायत अन्य कागजातहरू तयार गरेर त्यसलाई विवरण अद्यावधि गरिराख्नका लागि सम्पूर्ण वडा कार्यालयहरूको लागि नगरपालिकाको कार्यालयबाट त्यो पत्राचार भइसकेको छ। उहाँहरूलाई यसको 22-23 गतेभित्र त्यो विवरणहरू अद्यावधि गरिसकेपछि हामी कसरी सहज रूपमा नागरिकताको प्रतिलिपि वितरणका लागि कसरी सहज बनाउन सकिन्छ, यसका विधिहरू के हुन सक्छन्, प्रक्रिया के हुन्छ, यसमा नगरपालिकाको के समन्वय हुन सक्छ, सपोर्ट हुन सक्छ, जिल्ला प्रशासन कार्यालय अछामको चाहिँ यसमा चाहिँ के सपोर्ट हुन सक्छ, के का लागि 60 वर्ष पुगेका ज्येष्ठ यो दलित ज्येष्ठ नागरिक र 70 वर्ष उमेर पुगेका अन्य ज्येष्ठ नागरिकहरूलाई जुन 58 फागुन 4 गते भन्दा अगाडि नागरिकता लिएका तर प्रतिलिपि नलिएका नागरिकहरूको मात्रै विवरण सङ्कलन र अद्यावधि गर्ने कामहरू अहिले वडा कार्यालयमा हामीले गरिरहेका छौँ। त्यो विवरण सङ्कलन भइसकेपछि अब के गर्न सकिन्छ यी नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई यो नागरिकताको यो प्रतिलिपि दिनका लागि भन्ने विषयमा हामी नगर प्रमुखज्यू, उपप्रमुखज्यू र नगर कार्यपालिकाको समन्वयमा, जिल्ला प्रशासन कार्यालय अछामसँगको समन्वयमा अलि सहज रूपमा प्रतिलिपि प्राप्ति गर्नका लागि प्रक्रियामा हामी अगाडि बढ्नेछौँ।